हेलो, नमस्ते। आज म फेरि नयाँ भिडियोको साथ नयाँ खाना लिएर आमाको साथ उपस्थित भएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु ल। ल, आज म आमा र म आएको छौँ। खाना पनि अलिक नौलो प्रकारको छ। खिर पकाएको छु आज मैले खिर। हिजो साउन 15 मा खिर खाएन, आज पो खिर खान लागेको। साथै हाम्रो साथमा के छ भने चना आलु फ्राई, काँक्रा आलुको अचार, प्याज राखेर टक्क अकबरे खुर्सानी राखेर यस्तो स्पेसल बनाएको छु। अब हामी खान्छौँ ल। खानु आमा।
ल।
खानु। तातो छ नि तातो। तातो छ नि तातो। यस्तो सेलाएर खानु। मिठो त मिठो भएछ नि।
बर्मेस नखाने रे?
नखाने रे अहिले। लास्ट तातो छ हौ।
पङ्खा छोडेन, त्यसले बन्द गर।
आमा, अचार लगाइदियो?
नखाने म त।
ए, आलु पनि नखाने?
आलु पनि नखाने।
ए, त्यो गुलियो मात्रै?
गुलियो मात्रै खाने।
मिठो भएछ मेरो चाहिँ। तातो भएर खानै सकेन हौ। लास्ट तातो छ। आलु खानु त एकदमै मिठो छ आलु। लोकल आलु, पहाडबाट ल्याएको आलु ल्याएको नि।
नखाने।
गुलियोमा भएर, गुलियो भएर नखानु भएको। बाबालाई खाऊँ भनेको मान्नु भएन, नखाने रे अहिले। भरे मात्रै खाने रे।
भोलि मात्रै?
भरे। भोलि होइन, भरे। बाबाले अघि बिहान पनि कटहर खानुभयो नि त धेरै। त्यही भएर घटेको छैन अरे, कटहर खानुभयो, माम पनि धेरै खानुभयो भुटनसँग। काँक्रा आलु दामी भएछ। पहिला यसो सेलाउनु न आमा चम्चीले, खै यसो गर्नु त, अनि सेलाउँछ, सेलाउँछ नि त छिटो। आज दिदीहरू कहाँ जानुभयो अरे? ठुलो दिदी?
बाङ्गे।
बाङ्गे? नामै बाङ्गे?
नामै बाङ्गे हो।
ए। अचम्मको ठाउँ हो कि नाम पनि बाङ्गे। त्यहाँ गयो भने मान्छे बाङ्गे हुन्छ, बाङ्गो हुन्छ होला हौ।
उनीहरू त नाम राखेर।
कस्तो नाम बाङ्गे राखेको?
पहिला हामी गएको ठाउँ रहेछ। गर्मी भयो, कम्ती गर्मी भयो।
गर्मी छ नि त। हिजो साउन 15 खिर खाइएन, आज पो पालो आयो खिरको। मोही खानुहुन्छ? मोही छ खाने।
नखाने।
पिरो पनि मिठो पनि। आलु त अस्ति ल्याएको बजारबाट, पहाडी आलु नि साह्रो मिठो छ, फसफस परेको क्या। मधेसको आलु त कस्तो गुलियो पनि हुन्छ, च्यापच्याप हुन्छ नि त, कस्तो कि त्यो च्याल्ला परेको। पहाडको त मिठो छुट्टै टेस्ट। पसिनाले त पुरै भिज्यो पसिना। गर्मी भयो नि आमा? पुस्नु।
लगाइन्छ।
यसले पुस्नु मुखहरू पसिना पुस्नु न, कस्तो पसिना आयो। अहिले सक्न लागिसक्यो। साह्रो मिठो खुर्सानी पिरो। माथि पहाडतिर त मानाको हिसाब हुँदो रहेछ। एक मानाको 100 रुपियाँ अरे। मैले पनि मगाएको छु खुर्सानी 10 माना जति, अब ल्याइन्छ ल्याइँदैन। पहाडतिर क्या आमा मानाको हिसाबले हुँदो रहेछ नि खुर्सानी है।
सुटुनी।
खुर्सानी।
खुर्सानी त मानाले दिन्छ।
अन्त नि अकबरे खुर्सानी होइन, 100 रुपियाँ माना अरे, 100 रुपियाँ माना।
100 रुपियाँ हाल्नुभन्दा किलोले हाल्नु फाइदा छ।
किलो किन फाइदा हो?
मानामा चल्दैन त्यति। किलोमा धेरै फाइदा हुन्छ।
त्यहाँ मेरो साथीले ल्याएको रहेछ कि, 11 माना ल्याएको अरे 1100को। म त सस्तै जस्तो लागेर मलाई नि भनिदियो है भनेको, के भन्छ कुनि।
पावाको हिसाबले लिनु पर्यो।
किलोको?
किलोको हिसाबले पावामा एक मानाको एक पावा त जान्छ।
सब पाकेको खुर्सानी कि रातो?
पावामा धेर जान्छ मानामा भन्दा।
A1 भयो अचार, दामी भयो। गरिमा टक्क कागती राखेर। ए, अब त घरमा कागती नभए पनि टेन्सन छैन। नानीहरूको स्कुल जाने बाटोमा 5 रुपियाँको 5 रुपियाँ गोटा यत्रो यत्रो लोकल कागती, यस्तो दामी रस हुन्छ कि अब त त्यहीँबाट किन्दै ल्याउनुपर्छ। साह्रो मिठो भयो आलु। कति आमा थोरै खानु।
म त नखाने।
मिठो। अझ यस्तो त घिउ भातसँग, घिउ भात पकायो अनि मजाले यो आलु फ्राई गर्यो, यस्तो मिठो लाग्छ मलाई फेरि। आमा अझ खानुहुन्छ? पुग्यो? खानु, खाने भए लगाइदिन्छु।
नखाने।
पुग्यो नि? ल साथीहरू, आज हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो सासु बुहारीको मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल आजलाई यति नै भन्दै बिदा माग्छु। Bye bye.